नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू मनपर्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हाम्रो भिडियो साथ तपाईँहरूलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ। साथै फेसबुक पनि हाम्रो रहेको छ, फेसबुक पनि स्टक आइडियाज भन्ने नै छ। यहाँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ साथी बन्नको लागि। हामीसँग एउटा पेड ग्रुप छ, त्यो पेड ग्रुपमा रहेर हामीसँग सँगसँगै हाम्रो सल्लाहमा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यता जोइन हुन सक्नुहुन्छ। त्यसको लागि यहाँ रिक्वेस्ट पठाएर जानकारी गराउनु होला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ, चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है। तर फेसबुकमा चाहिँ तपाईँहरूले जोइन नहुनुभएको साथीहरूले सोधेको सवालको जवाफ आउँछ नै भन्ने ग्यारेन्टी हुँदैन, किनभने हामीसँग धेरैजना साथीहरू जोइन हुनुभएको हुनुहुन्छ। पहिलो प्राथमिकता चाहिँ पेमेन्ट गरेर जोइन भएको साथीहरूलाई दिनुपर्ने भएको हुनाले त्यस्तो हुन गएको। अब बिस्तारै साथीहरूको सङ्ख्या पनि बढ्दो छ, सो रिप्लाई नपाउनु भएको साथीहरूसँग चाहिँ हामीले सरी मात्रै भन्न सक्छौँ। यसको लागि यति कुरा चाहिँ यहाँनिर जोडेँ, किनभने धेरैले साथीहरूले जिज्ञासाहरू राख्नुभएको छ फेसबुकमा, म्यासेन्जरमा, तर त्यो चाहिँ सम्भव छैन। भिडियोमा जति सम्भव छ त्यति नै हो। त्यो बाहेक जिज्ञासाहरू पर्सनल्ली उत्तर दिन सक्ने अब समय भनौँ त्यो व्यवस्थापन गर्न गाह्रो भइरहेको जानकारी गराउँछु, किनभने पेड ग्रुपमा भएकोलाई पहिलो प्राथमिकता दिनु पर्यो। त्यो मानेमा चाहिँ त्यस्तो भएको हो। यद्यपि दिँदै नदिने भन्ने पनि होइन, सकेसम्म चाहिँ दिने प्रयास पनि गरिरहेको छु। मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज त तपाईँहरूलाई हिजो हामीले हिजोको नेप्सेको निष्कर्ष हाम्रो के थियो त्यहाँबाट सुरु गरौँ। हिजो चाहिँ हामीले बजारमा गिरावट आइसकेपछि एउटा भनौँ न अर्को फड्को मार्नको लागि यो ब्याक स्टेप हुनसक्छ भनेर चाहिँ भनेका थियौँ। मतलब कि एउटा ठुलो उछाल आउनुभन्दा अगाडिको पछाडि हटेको अवस्था हो भन्ने चाहिँ निष्कर्ष थियो र हामीले बिस्तारै अलिकति रणनीति चेन्ज गरेर बढेका कम्पनीबाट नबढेको तर्फ सिफ्ट हुँदा राम्रो हुन्छ भन्ने हिजोको निष्कर्ष थियो। आजको लागि पनि हामी अन्तिममा निष्कर्ष दिने नै छौँ। लगभग हामीले हिजो भनेको निष्कर्ष अनुसार चलेको हुनुहुन्थ्यो भने चाहिँ राम्रो नै भयो भन्ने लाग्छ। हिजो धैर्यता राख्ने साथीहरूले, आज स्टार्टिङमा नआत्तिनु हुने साथीहरूले चाहिँ राम्रै आजको दिनमा अर्निङ गर्नुभयो र उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। 70 पोइन्टले बढेको छ। एउटा झिनो आश के थियो भने यो ग्याप अप फिल गर्न आउँछ कि भन्ने थियो, त्यो पनि हुन सकिरहेको छैन। अब आउन चाहिँ आउला, आएन आज आएन आउँदै आउँदैन भन्ने चाहिँ हुँदैन। अन्तिममा हामी निष्कर्षमा पुगौँला त्यसको बारेमा। आजको दिनमा चाहिँ हेर्नुहुन्छ भने 70 अङ्कले नेप्से बढिरहँदाखेरि 3.13% हुन जान्छ। एकदमै बुलिस देखियो आजको दिनमा बजार। सुरुमा घट्ने प्रयास गर्यो तर बिस्तारै थोरै घटे पनि निरन्तर रूपमा हायर हायर लोहरू बनाउँदै अगाडि बढ्यो। 234वटा कम्पनीका लगानीकर्ताले कमाउनु भयो। 8वटा कम्पनीमा मात्रै करेक्सन देखियो। एएनएलबी, जीएमएफबीएस, त्यसै गरी जेएफएल, केबीएसएच, मान्डु, समाज, एसएचएलबी र युएनएल। प्रायः लो क्यापहरू जो धेरै बढेका थिए तिनीहरूमा करेक्सन छ भने अरूमा चाहिँ राम्रो बढोत्तरी देखियो। आज कारोबार रकमले पनि निकै साथ दिएको छ। 9 अर्बभन्दा बढीको भोल्युमसहित बजार बढ्नुले चाहिँ बजार एकदमै स्ट्रङली बुलिस भइरहेको छ भन्ने कुराको सङ्केत दिइरहेको छ। आजका गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने अधिकांश हाइड्रो पावर परेका छन्, त्यो पनि सस्तो मूल्यका। टप गेनर्समा आज सिन्धु, वरुण, जीआरडिबिएल, एकेजेसिएल, एमएचएल, त्यसै गरी यो सर्किट लागेका कम्पनीहरू हो। त्यसै गरी सिक्लेसमा एसएचइएल, रिडी, एएचपिसी, आइएचएल यो सबै सर्किट लागेको। सर्किट लाग्ने कम्पनीको सङ्ख्या कति छ है। अपी, एकेपिएल सर्किट नै हो, युएसएचइसी, हुर्जा, एमएसएचएल, पिएमएसपिएल यतिसम्म पुरै सर्किट नै लागेका हुन् भने एमडिबी, युपिसिएल, त्यसै गरी जिएचएल र एनजिपिएल पनि 8% भन्दा बढीको बढोत्तरी छ। 7%ले भन्दा बढीले बढ्ने कम्पनीमा पनि जिएलएच, सिओआरबिएल अनि त्यसपछि गएर युएनएचपिएल, पिपिसिएल, सिएचएल, एसएपिडिबिएल, एनएचपिसी, एएनएल, पिएससिएल, एचडिएचपिसी लगायतका कम्पनी परेका छन्। लुजर्समा डिबेन्चरमा नेगेटिभ सर्किट लागेको छ। यो खासै हेर्नु परेन, अधिकांश डिबेन्चर नै परेका छन् र तिनीहरूमा चाहिँ प्रायः नेगेटिभ सर्किट। कम्पनीमा हेर्दाखेरि त धेरै तल आउनुपर्छ। मान्डु छ एउटा 6%ले घटेको, यो त करेक्सन आउनु स्वाभाविक कुरा नै हो है। अनि त्यसपछि जेएफएल देखियो, यति नै हो। केबिएस 2%। गिरावटमा एकदम न्यून कम्पनीहरू परेका छन्। टर्नओभरको आधारमा टप टर्नओभर हुने कम्पनीमा आज एनजिपिएल, एनआरएन, अपी, जेएफएल र एएचपिसी अग्रपङ्क्तिमा रहे। टप भोल्युमका साथ कारोबार हुनेमा अपी, एएचपिसी, एसएचएल, एचडिएचपिसी र जिएचएल अग्रपङ्क्तिमा रहे भने टप ट्रान्जेक्सनमा अग्रपङ्क्तिमा आउनेमा अपी, एएचपिसी, अप्पर एसडिएचपिसी, त्यसै गरी एनजिपिएल परेको देखिन्छ।
आज टोटल 11,900 1 दश सय हजार दश लाख 1,19,011वटा टोटल ट्रान्जेक्सन भएको छ भने 315वटा कम्पनीको कारोबार भयो। 9 अर्बभन्दा माथिको भोल्युमसहित आज बजार बढेको छ, एकदमै राम्रो देखिएको छ। इन्डेक्समा सबैमा हरियाली र सबैमा चाहिँ तपाईँले 3% भन्दा बढीको बढोत्तरी देख्नुहुन्छ। सब इन्डेक्समा म्युचुअल फन्ड मात्रै घटेको छ, अरूमा राम्रो बढोत्तरी छ। बढ्नेमा ब्याङ्क 2%ले, विकास bank 4, finance 1, hotel and tourism 3, hydro power 5, investment 3, life 2, manufacture 2%को आधारमा है, micro finance 2%, non life 2%, others 2% र ट्रेडिङ इन्डेक्स 2%। आज सर्वाधिक बढ्ने क्षेत्र बनेको छ हाइड्रो पावर, जो 5%ले बढेको छ। मैले भनेको थिएँ कि यो बुलभरि नै हाइड्रो चल्छ र त्यो सेक्टर विदिन सेक्टर रोटेसन हुँदै हिजोको दिनमा पनि अझै पनि हामी हाइड्रो पावर किन्न मिल्छ भनेका थियौँ र आज स्टार्टिङदेखि नै हाइड्रोमा बाई राम्रो देखिएको थियो। प्राविधिक रूपमा हेरौँ, हाइड्रो ब्याङ्किङ सेक्टरबाट 19मा 19वटा कम्पनीको मूल्य बढेको छ र राम्रो प्रतिशतले बढेको छ। एडिबिएल 5, सिजेडबिएल 4, त्यसै गरी इबिएल 3 2 3 गरेर आज कम बढ्नेमा नबिल 1%, नेपाल ब्याङ्क 1% होइन, 1%ले बढ्ने एकदम कम सानीमा, अनि त्यसपछि एनआइसी 4%ले बढेर 461 पुगिसक्यो, स्ट्यान्डर्ड चार्टर 2, एसबिएल 1 लगायत यसरी बढेका छन्। राम्रो पर्सेन्टले बढ्यो ब्याङ्क। प्राविधिक रूपमा यदि हेर्नुहुन्छ भने ग्याप फिल गर्न खासै आएन, केही हदसम्म आयो भनौँ, आधीसम्म फिलअप भएर तीव्र गतिका साथ अगाडि बढ्यो। हिजो जति भोल्युम चाहिँ आएको छैन। यो यसको रेसिस्टेन्स एरियामा आएको कारणले पनि यस्तो भएको हुनसक्छ। यो रेसिस्टेन्समा केही प्रफिट बुक हुन्छ भने र करेक्सन हुन्छ भने त्यो किन्ने मौकाको रूपमा हेर्नुभए हुन्छ। ब्याङ्क बुलिस यात्रामा हिँडिसकेको छ, हायर हाई फर्मेसन गरिसकेको छ, प्रत्येक करेक्सनहरू किन्ने मौका हो भनेर बुझ्नुभए हुन्छ है त। त्यसपछि हामी जाउँ विकास ब्याङ्क। विकास ब्याङ्कमा पनि 16मा 16वटा कम्पनीको मूल्य बढेको छ। जिआरडिबिएलमा सर्किट लाग्यो, 8%ले एमडिबी पनि बढ्यो, 5%ले केआरबिएल। आज लो क्यापहरूमा उच्च प्रतिशत र अरूमा पनि राम्रो पर्सेन्टको बढोत्तरी छ। विकास ब्याङ्क पनि स्ट्रङली बुलिस छ, 4777को लेभलसम्म चाहिँ छिटै पुग्ने सङ्केत देखाइरहेको छ। सर्वाधिक बढ्नेमा जिआरडिबिएल, सिन्धुमा सर्किट, अरू एमडिबी, सिओआरबिएल 7, एसएपिडिबिएल 7, साइन 6, एनएबिबिसी 5, इडिबिएल 5, केआरबिएल 5 र एमएलबिएल 5%ले बढेका छन्। अझै पनि कम बढेका हेर्नुहुन्छ भने यसमा यो जेबिबिएल हुनसक्छ एउटा, त्यसपछि गएर तपाईँको एलबिबिएल बढ्न त बढेकै छ, त्यही पनि अझै बढ्ने ठाउँ राम्रो भएका एमएलबिएल भयो, अनि जिबिबिएल बाँकी छ है, 400 मुनि सायद जिबिबिएल छ, यसलाई हेर्न सकिन्छ है। अझै पनि अलिकति हाई क्याप हो, इभन सेक्टर चल्दा यस्ता यस्ती सबै बढ्ने गर्छन्, सो हेर्दा हुन्छ। फाइनेन्सबाट तपाईँले हेर्नुहुन्छ भने आज 14मा बढोत्तरी छ, खासै उच्च मूल्यले चाहिँ बढेन तर ठिकै छ, राम्रै देखिएको छ। जेएफएलमा करेक्सन छ। यो सेक्टरमा चाहिँ तपाईँले धेरै बढेका भन्दा पनि कम बढेकातर्फ ध्यान दिनुहोस्, महँगा भन्दा पनि सस्तोमा ध्यान दिनुहोस् भन्न चाहेँ। र फाइनेन्समा त्यति धेरै फोकस नगर्दा पनि खासै फरक पर्दैन। प्रोफाइल आज धेरै बढ्यो, मैले सस्तो मध्येमा हेर्नुहोस् भन्छु, सस्तो सबैभन्दा सस्तो प्रोफाइल नै थियो। आरएलएफएल आज अलिक बढेको छ, सिएफसिएल लगायतका कम्पनीमा बढोत्तरी छ। फाइनेन्स चाहिँ अलिक धेरै नै बढेको हुनाले रिस्क रिवार्ड रेसियोमा अलिक रिस्क बढ्दै गएको छ है। होटल एन्ड टुरिज्ममा 6मा 6वटा कम्पनीको मूल्य बढेको छ। आज सर्वाधिक बढ्नेमा चाहिँ 5%ले सिजिएच बढ्यो, सिटी 4%ले बढेको र दोस्रो स्थानमा आएको छ। होटल पनि त्यति नराम्रो चाहिँ छैन। आज बुलिस क्यान्डल फर्मेसन भएको छ, रेसिस्टेन्स तोड्ने सम्भावना अधिक भएको छ, बाई गर्न मिल्छ, एकाध कम्पनी किनिराख्दा हुन्छ। सिजिएच चाहिँ अब लकिङ खुलेर बसेको हो, सप्लाई त बेसी नै छ। सर्ट टर्मको लागि सिटीतिर नजर लगाउँदा राम्रो। ओएचएल, एसएचएल र टिआरएच पनि ठिकै छन् भन्ने लाग्छ मलाई चाहिँ है। हाइड्रो पावरको कुरा गरौँ, 89वटा कम्पनीको मूल्य बढेको छ, जम्मा दुईवटामा करेक्सन छ। केबिएसएच र मान्डो अत्याधिक बढेका थिए, त्यो मानेमा करेक्सन आउनु स्वाभाविक कुरा भयो। अरू सबमा चाहिँ बढोत्तरी छ, राम्रो बढोत्तरी छ। हाइड्रो पावरमा चाहिँ तपाईँले धेरै राम्रो सिनारियो देखिरहनु भएको छ। एक किसिमको कप एन्ड ह्यान्डलको प्याटर्न बनेको थियो है। तपाईँले यहाँ हेर्नुहुन्छ भने cup then handle and breakout है, बुम भयो, cup and handle breakout boom भएको छ। अब तपाईँले हाइड्रोमा अझै पनि किन्ने अवसर छ भन्ने मलाई लाग्छ। हाइड्रोले यात्रा माथि तय गर्दैछ, छिटै नै 3173को लेभलमा पुग्ने देखिन्छ। बढ्ने ठाउँ हुँदै नभएको पनि होइन, धेरै माथि जाने ठाउँ पनि छ, अझै पनि अहिलेको लेभलबाट झन्डै डबल पुग्न सक्ने ठाउँ पनि छ हाइड्रोमा। त्यो भएर तपाईँले सस्ता खालका हाइड्रो पावरमा अझै पनि इन्ट्री गर्न सक्नुहुन्छ भन्ने लाग्छ। र जो मिड क्याप टाइपको छन् नि, 500 भन्दा तलतिरको, 400को पेरिफेरीको, त्यतातिर पनि नजर लगाउँदा हुन्छ, 700 800 पुगेका भन्दा पनि है, त्यसले चाहिँ तपाईँलाई सेभ गर्छ भन्ने चाहिँ मलाई लाग्छ। आज एकदम स्ट्रङली बुलिस भएका छन् हाइड्रो पावर, हेर्नुहोस् त कस्तो ठाडो बढेको छ। अब चाहिँ एकदम सकेसम्म आफ्नो खातामा भएको कम्पनी किन्नतर्फ जोड दिनुहोस्, किनभने यसरी बढेको बेलामा चाहिँ यसै गरेर खस्न पनि सक्छ है। यस्तो स्ट्रङली बुलिस भएको छ, जुन खातामा छ त्यहीमा थप्ने, त्यसैमा बस्ने गर्दा राम्रो हुन्छ भन्ने सुझाव पनि रहन्छ है। हाइड्रो पावर स्टिल बुलिस छ, अहिले पनि हामीले कम्पनी रोजेर किन्न सक्छौँ। इन्भेस्टमेन्टको कुरा गरौँ। आज मैले बिहान हाइड्रो पावरबाट दुईवटा तपाईँलाई दुई चारवटा मैले वाच लिस्ट दिएको थिएँ। जस्तो तपाईँले बिडिसी र एमसिएचएल बाँकी रह्यो भनेको थिएँ, आज राम्रो बढ्यो है। स्टार्टिङमै किन्नुभएको थियो भने राम्रो बढ्यो, 5%ले बढेको छ। स्टिल आज विथ भोल्युम इन्क्रिज छ, स्टिल पोजिटिभ छ, बेच्न हतार गर्नुपर्ने। 500को यात्रा यसले सुनर लेटर दिनेछ। एमसिएचएल पनि अलिक अगाडि गयो है, यो झन् धेरै बढ्यो, 30 अङ्कले बढेको छ, 500 त यसले पनि टच गर्ने सम्भावना भयो। अब बाँकी अझै पनि पछि पछि बिडिसी छ, यसलाई फेरि भोलिको दिनमा फोकस गर्दा हुन्छ सिचुएसन हेरेर। अब टिओएलटिआई तिनवटा कम्पनी कम्पेयर गर्दाखेरि ल यसलाई चाहिँ भेटाउन लगभग लगभग तिनीहरू आउँदैछन्। यो तिनवटा तपाईँले कम्पेयर गर्दाखेरि जुन तल हुन्छ त्यसलाई चाहिँ फोकस गर्न सक्नुहुन्छ। 500को यात्रा तिनैवटा कम्पनीले दिने खालको सिनारियो देखियो। एएचएल पनि भनेको थिएँ, आज हायर प्राइस थोरै रिजेक्सन भएको छ, भोलिको दिनमा पनि 25तिर आउँछ भने त मजाले हेर्दा हुन्छ। तल आयो कि किन्यो, माथि गयो कि बेचे गर्दा पनि भयो है। लगायतका भोलिको बिहानको भिडियोमा त केही वाच तपाईँले पाइ नै हाल्नुहुन्छ। लाइफमा आज 12मा 12वटा कम्पनीको मूल्य बढेको छ। सर्वाधिक बढ्नेमा एचएलआई देखियो 4%ले बढेर 410मा क्लोजिङ दियो, सस्तो थियो त्यो मानेमा बढ्यो भनौँ होइन। एएलआइसिएल 4%ले बढेर 653 पुगिसकेको छ। एनएलआइसिएल 2%ले, आइएलआई 2%ले बढेर 464 पुग्यो। लाइफ इन्सुरेन्स पनि पोजिटिभ छ, मैले भनेको थिएँ ब्याङ्क जस्तै हेपिएको सेक्टर बनेको छ लाइफ इन्सुरेन्स, नजर लगाउँदै गर्दा राम्रै हुन्छ भन्ने मेरो सुझाव पनि थियो। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि अझै पनि कम बढेको सेक्टर हो, स्टिल बुलिस हुँदैछ। अझै पनि लाइफमा चाहिँ त्यति आत्तिनु डराउनु पर्दैन। आज एचएलआई स्ट्रङली बुलिस देखियो, एलआइसिएल राम्रो देखिएको छ। अधिकांश कम्पनीहरू बढी नै रहेका छन्, धेरै बढेका भन्दा कम बढेकातर्फ फोकस गर्नुभयो भने त्यो बढी सेभ हुन्छ भन्ने मेरो सुझाव चाहिँ रहन्छ। बढ्ने ठाउँ चाहिँ अत्याधिक धेरै छ अझै लाइफमा पनि। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा गरौँ, 7वटा कम्पनीमा बढोत्तरी छ, एउटा मात्रै कम्पनीको मूल्य बढ्यो युएनएल। 7वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा राम्रो, बढ्नेमा चाहिँ 5%ले जिसिआइएल बढेको छ। मैले सबैभन्दा बेस्ट ट्रेडको लागि भनेको थिएँ जिसिआइएल, दोस्रोमा सोना हो, दुइटैमा आज सर्वाधिक बढोत्तरी देखिन्छ। शिवम पछि पछि छ, शिव अनि सर्वोत्तम पनि अगाडि बढ्दैछ। सो म्यानुफ्याक्चर पनि मैले हिजोको दिनमा चाहिँ अलिकति प्रफिट बुकिङ चलेको छ, यो लेभलभन्दा माथि रहँदासम्म सस्टेन हुँदासम्म आत्तिनु पर्दैन भनेको थिएँ। यसको यात्रा चाहिँ अब बिस्तारै 7322को लेभलसम्म पुग्ने देखियो। सोना र जिसिआइएललाई स्टिल तपाईँले हेर्न सक्नुहुन्छ भन्ने लाग्छ है, अझै पनि 50-60 पोइन्ट बढ्ने ठाउँ देखिन्छ। शिवम अलि लामो समयसम्म सोच्नुहुन्छ भने ओके छ, सर्वोत्तम पनि अब बढ्न सुरु गरेको जस्तो सिनारियो छ। माइक्रो फाइनेन्सको कुरा गरौँ, माइक्रोमा त 4वटा कम्पनीको मूल्य घटेको छ, अरू सबैमा बढोत्तरी छ। स्ट्रङ बुलिस भएको छ माइक्रो फाइनेन्स, फेरि पनि नबढेका माइक्रो फाइनेन्स खोजी खोजी लगानी गर्ने बेला भइसकेको छ। माइक्रोमा खासै भोल्युमले चाहिँ आज साथ दिएन, माइक्रो भोलि बढ्न सक्छ। आज हाइड्रो धेरै बढेको छ, भोलि माइक्रो बढ्न सक्छ। बढ्दै नबढेको पनि भन्न मिल्दैन, बढ्ने कम्पनीहरू राम्रै पनि बढिरहेका छन्। आजभन्दा यदि माइक्रो बढ्छ भने भोलि राम्रो बढ्छ भन्ने चाहिँ मलाई लाग्छ। Let's see what happens, अब मलाई चाहिँ त्यस्तो लागेको छ है। आजभन्दा माइक्रो यदि मौद्रिक नीतिमा केही ब्याड आउँदै छैन भने आजभन्दा भोलि माइक्रो राम्रो बढ्ने सम्भावना अधिक छ, किनभने आज हाइड्रो बढ्यो, भोलि माइक्रो बढ्न सक्छ। म्युचुअलमा 19वटाको मूल्य बढेको छ, 12वटाको घटेको छ भने दुईवटाको परिवर्तन भएन। नन लाइफ पनि स्ट्रङली बुलिस लाग्छ, मैले पछिल्लो समय धेरै नै फोकस गरेको थिएँ। नन लाइफ पनि सिनारियो राम्रो छ, तपाईँ स्टिल इन्ट्री गर्न सक्नुहुन्छ। आज भोल्युमले साथ दिएन, यसको रेसिस्टेन्स एरिया पनि नजिक आउँदैछ, अलर्ट त हुनु नै पर्छ। एलआइसिएल, एनएलआइसिएल, पिआरआइएन सबैमा राम्रो बढोत्तरी छ। तपाईँले लङ टर्मको लागि, सर्ट टर्मको लागि, मिड टर्मको लागि कम्पनी मिलाएर यसमा बाई गर्न मिल्छ भन्ने लाग्छ है त। नन लाइफ पनि बाई गर्न स्टिल मिल्छ। अदर्समा 6मा 6वटा कम्पनीको मूल्य बढेको छ। एनआरएम 4%ले बढेर 455 पुग्यो। एनटिसी 2%ले बढ्यो। एनडब्लुसिएल, एनआरआइसी सबैमा बढोत्तरी छ। एचआरएल 1% सबैभन्दा कम बढेको छ। एचआरएलमा अझै पनि अपर्च्युनिटी छ भन्ने लाग्छ मलाई चाहिँ। अदर्समा राम्रो नै सिनारियो छ, डराउनु पर्ने अवस्था छैन। एनआरएम विथ भोल्युम इन्क्रिज यसले नयाँ हाई बनाउन सक्छ, 575 500सम्म जाने सम्भावना बढेर गएको छ। एनडब्लुसिएल खासै बढ्न मानेन, ट्रेन्ड लाइनभन्दा माथि क्लोजिङ, हिजो तल क्लोजिङ थियो, बेच्दा हुन्छ भनेको थिएँ। अब यो टेक्निकल कुरा त प्रत्येक दिन चेन्ज पनि हुन्छ। आज क्लोजिङ माथि छ, भोलिको लागि पोजिटिभ बनेको छ। एनटिसीको कुरा गर्दाखेरि पोजिटिभ नै छ, भोल्युमले खासै साथ दिएन। रेसिस्टेन्स एरिया छ कि तोडिएपछि जानुस् कि भने तल्लो कुरेर लिनुहोस् भन्छु। एनटिसीको सवालमा एचआरएल बाई गर्न मिल्छ यो लेभलमा है, एकदम राम्रो सपोर्टमा छ।
तपाईँले यतैतिर एचआरएल लिएर लामो समयको लागि राख्ने हो भने एचआरएल लिइराख्दा राम्रै हुन्छ अब भन्ने लाग्छ। पहिलेदेखि भनिरहेको छु। ट्रेडिङमा बीबीसी र एसटिसीमा दुवैको मूल्य 4%ले बीबीसी बढ्यो, एसटिसी 2%ले बढेको छ। ट्रेडिङ इन्डेक्स पनि बुलिस हुँदैछ, इन्ट्री गर्न मिल्छ। बीबीसी र एसटिसी मध्ये तपाईँ बीबीसी आज राम्रो भोल्युमसहित बढेको छ, 4427 पुग्ने देखियो। एसटिसी पनि विथ भोल्युम इन्क्रिज 5196 पुग्ने सम्भावना बढेर गएको छ। यो चाहिँ हरेक सेक्टरको प्राविधिक अवस्था। अब हामी एकचोटि बजारमा आएका केही न्युजहरू हेर्छौँ। अन्तत नेप्से 2300 बिन्दुमाथि उक्लियो, 9 अर्ब बढीको कारोबार, यसकारण देखिँदैछ रौनकता भनेर नेपाली पैसाको यो लेख जोड्न चाहे। नेप्से सूचक सन् 2079 वैशाख 29 गते यताकै उच्च बिन्दुमा आइपुगेको छ। यस दिन चाहिँ अब यो के भयो भन्ने कुरा चाहिँ हामीले गरिसकेका छौँ। नेप्से सूचकका साथमा कारोबार रकम पनि वृद्धि भइरहेको छ। लगानीकर्ताको मनोबल उच्च हुँदा बजारले गति लिन सकेको हो। पछिल्ला दिनहरूमा बजारका लागि केही सकारात्मक खबरहरू आइरहेका छन्। नयाँ सरकार गठन, विष्णु पौडेल अर्थमन्त्रीमा नियुक्ति अनि ब्याजदर थप घट्नु नै शेयर बजार सुधारका मुख्य कारण मानिएका छन्। त्यस्तै बजारले लामो समयको बेरिस चक्र पार गर्नु अनि शेयर भाव तल्लो बिन्दुमा झर्नु अनि अहिले बजार सुधारका थप कारण हुनु। यद्यपि शेयर बजारमा बेला बेलामा करेक्सनहरू आइरहन्छन्, ती करेक्सनका बावजुद पनि बजार माथितिर लाग्यो भने त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। यस्तै शेयर बजार भविष्यको आशा र भरोसामा चल्ने गर्छ अनि त्यसै अनुरूप बजारले प्रतिक्रिया पनि दिने गर्छ। आगामी मौद्रिक नीति तुलनात्मक रूपमा खुकुलो आउने र यो शेयर बजार मैत्री हुने विश्वासले पनि शेयर नेप्सेले सकारात्मक बाटो समाएको अनुमान गरिएको छ। पछिल्ला दिनहरूमा सूचकका साथमा कारोबार रकम पनि बढेकाले लगानीकर्ता थप आशावादी देखिएका छन्। अब नीतिगत सुधार हुने हो भने नेप्सेले वृद्धि राम्रो लय समाउने आकलनहरू गर्न थालिएको छ। सुधारका काम भएमा करिब 3 वर्षदेखि बेरिस चालमा रहेको नेप्सेले अब दिशा परिवर्तन गर्न सक्ने देखिन्छ। यद्यपि अहिले पनि बजारमा नीतिगत अवरोधहरू कायम छन्। ती अवरोधहरू आगामी मौद्रिक नीतिबाट फुक्ने आशा लगानीकर्ताले लिएका हुन्। शेयर बजारका लागि यति बेला मुख्य दुईवटा विषय बाधाको रूपमा छ। त्यो हो शेयर धितो कर्जामा लगाएको सीमा र शेयर धितो कर्जाको जोखिम भार। है, अब मौद्रिक नीति मार्फत यी दुईटा कुरा फुकाइयो भने बजारले गति लिन सक्ने जानकारहरू बताउँछन्। कर्जामा अधिकतम 20 करोडको सीमाले संस्थागत र ठूला लगानीकर्ता प्रभावित भएका छन्। अझ व्यक्तिगत लगानीकर्ताले 15 करोडसम्म मात्रै कर्जा लिन पाउने व्यवस्था छ। संस्थाले भने अधिकतम 20 करोड लिन पाउँछन्। यता 125% जोखिम भारले सबै लगानीकर्तालाई असर गरेको छ। अब यी क्रमशः यी समस्याहरू समाधान भएमा बजारले गति लिन सक्ने जानकारहरू बताउँछन्। पुँजी बजारको विकास र स्थायित्वका लागि सक्रियतापूर्वक काम गर्छु भनेर अर्थमन्त्री पौडेलले अभिव्यक्ति दिएका छन्। उनका आइसकेपछिका अभिव्यक्तिहरू अत्यन्तै सकारात्मक छन्। अर्थमन्त्री विष्णु पौडेलले पुँजी बजारको विकास र स्थायित्वका लागि सक्रियतापूर्वक काम गर्ने बताएका छन्। मंगलबार बधाई तथा शुभकामना दिन सिंहदरबार पुगेका धितोपत्र ब्रोकर्स एसोसिएसन नेपालको टोलीसँग उनले यस्तो बताएका हुन्। पुँजी बजारप्रति म सकारात्मक छु, यसको विकास र स्थायित्वका लागि सक्रियतापूर्वक पहल गर्छु उनले भने। धितोपत्र ब्रोकर्स एसोसिएसन नेपालका अध्यक्ष सागर ढकालको नेतृत्वमा पदाधिकारीहरूले नवनियुक्त अर्थमन्त्री पौडेललाई भेटी बधाई तथा शुभकामना प्रदान गरेका छन्। एसोसिएसनका तर्फबाट अध्यक्ष ढकालले नवनियुक्त अर्थमन्त्रीबाट पुँजी बजारले यसको सुधार विकासका लागि अग्रगामी नेतृत्वको आशा गरेको बताए। साथै भेटका क्रममा उनले मन्त्रीको सफल कार्यकालको शुभकामना तथा बधाई ज्ञापन दिएका थिए। पुँजी बजार प्रति सकारात्मक छु, यसको विकास र स्थायित्वका लागि पहल गर्नेछु भनेर यो 20 सालमा पनि आएको छ, त्यही न्युज हो। 26 महिनापछि नेप्से 2300 बिन्दुमाथि, जानकार भन्छन् बजार अब बुलिस यात्रामा। आजको बजारबारे के भन्छन् त जानकारहरू? आजको बजारबारे बजार जानकार वीरेन्द्र विष्ट भन्छन्, लगानीकर्ताले नवनियुक्त अर्थमन्त्री र राष्ट्र ब्याङ्कबीच सकारात्मक सहकार्य अपेक्षा गरेका कारण आज बजारमा सुधार आएको छ। ब्याङ्क मौद्रिक नीति पनि लचक आउने र क्याप पनि हट्न सक्ने भएकाले लगानीकर्ता उत्साहित बनेका छन्। यही कारण बजार मौद्रिक नीति अघि नै 2500 को बिन्दुसम्म पुग्न सक्ने विष्टले दावी गरे। विष्टको विचारमा ट्रेडरको हिसाबले अहिले बजार बुलिस नै रहेको छ। अर्का बजार जानकार उपेन्द्र पाठकको विचारमा पनि ठूला दलहरू मिलेर बनेको स्थिर सरकारका कारण नै बजारले गति लिएको हो। यो सँगै असार मसान्तको दबाव सकिनु, अर्थमन्त्रीले पुँजी बजारलाई अर्थतन्त्रको ऐनाको रूपमा परिभाषित गर्नु र बजार घट्नु जस्ता विषयले पुँजी बजारमा आज उछाल आएको हो। आज 9 अर्ब माथिको कारोबार हुनुले पनि मौद्रिक नीति लचक आउने अपेक्षाले स्मार्ट मनी बजार पसेको देखिन्छ उनले भने। आज भोल्युमसहित बजार 2300 बिन्दुमाथि हुनु भनेको बजार बुलिस चरणमा प्रवेश गरेको पाठकको निष्कर्ष छ। यो दिनमा के भयो भन्ने सन्दर्भमा त हामीले कुरा गरिसक्यौँ है। धितोपत्र ब्रोकर्स र अर्थमन्त्रीबीच छलफल, पुँजी बजार सुधार गर्ने अर्थमन्त्री पौडेलको प्रतिबद्धता भनेर अर्थ संसारमा आएको छ। अर्थमन्त्री विष्णु पौडेलले पुँजी बजारप्रति आफू सकारात्मक रहेको बताएका छन्। उनले यस क्षेत्रको विकास र स्थायित्वका लागि सक्रियतापूर्वक पहल गर्ने प्रतिबद्धता जनाए। प्रायः मिडियाहरूले यही न्युज चाहिँ छापेको देखियो।
शेयर बजारमा हरियाली, 9 अर्ब माथिको कारोबार भनेर अर्थ सरकारमा लेखिएको छ। साताको कारोबारको तेस्रो दिन मंगलबार शेयर बजारमा हरियाली देखिएको छ। आज शेयर बजार मापक नेप्से परिसूचक बढेर 70.18 अङ्कले बढेर 2310 बिन्दुमा पुगेको हो। नेप्सेको कुल 315 कम्पनीको 2,58,36,285 किता शेयर खरिद बिक्री हुँदा 9 अर्ब 13 करोड माथिको शेयर कारोबार भएको छ। यो त हामीले समरीमा कुरा गरिसकेका छौँ। त्यसै गरी रिलायन्स स्पिनिङ मिल्सको आइपिओ बारे अनुसन्धान गर्दै सिआइबी भेटिएला त सेटिङको प्रमाण भनेर अनुसन्धान चलिरहेको कुरा थोरै यहाँ जोडेँ मैले है। अब हामी लगभग न्युजहरू पनि सक्यौँ, सेक्टर एनालाइसिस पनि भयो। अब फ्लोर सिट हेरौँ। आजको टप अकुमुलेसन, टप ब्रोकरबाट भएको टप अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था हेरौँ। केही निष्कर्षमा पुग्न सहज पनि हुन्छ, तपाईँहरूलाई पनि सजिलो होला। 58बाट सुरु गरौँ है। टप ब्रोकर आज 58 देखिएको छ। यसबाट भएको टप बाई हेर्नुहुन्छ भने NRN, Sign, NGPL, MMKJL, LBBL, MDB, MEN, MKHL, SPIL र GFL को टप अकुमुलेसन देखिन्छ। 65बाट CHCL, NICASIA, ADBL, Mandu, Sign, GLH, SWMF, GHL, NGPL र CLI। त्यसै गरी 34बाट CHDC, LICL, NRN, EBL, GGH, Salico, HRL, SPIL, SHEL र GHL। त्यसै गरी 44बाट HLI, त्यसपछि गएर LSL, NLICL, अपी, SCSC, SWBL, मेरो, NGPL, MFIL र AHPC। 45बाट MEN, SPDL, NGPL, HLBSL, Upper, Shivam, JBBL, Nifra, GCIL र CGH। 35बाट ACL, BSL, ADBL, SHEL, UPCL, अपी, HPC, Sona, SHL, MHL, ADBL को टप अकुमुलेसन। 42बाट HPPL, KBL, GBIME, NBL, GFCL, HDHPC, त्यसै गरी CLI, Sanima, MEN र AHPC। 38बाट SHEL, HLBSL, HHL, MKHL, SCIC, MLBL, Sona, NGPL, GFL, HDHPC को टप अकुमुलेसन। 49बाट हेर्नुहुन्छ भने NGPL, SHEL, RBCL को promoter, SHPC, USHEC, MLBL, AHPC, Hathway, GHL, Upper. त्यसै गरी तपाईँको 57बाट JFL, HDHPC, GHL, Ridi, अपी, ACL, BSL, AHPC, HDL, Upper र सोना है। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। आज हामीले चाहिँ सबैभन्दा सस्ता कम्पनीको लिस्ट पनि हेर्छौँ है, किनभने अहिले नेप्सेमा चाहिँ सस्ता कम्पनीमा चाम छ है। त्यही भएर हामीले हरेक सेक्टरको सबैभन्दा सस्ता कम्पनीको लिस्ट पनि हेरौँला। डिस्ट्रिब्युसनमा हेरौँ 58बाट GMFBS, MEN, NGPL, AHPC, JFL, NLICL, HDL, Sign, अपी र अप्पर। 65बाट ADBL, GHL, Mandu, SMHL, CHDC, BSDC, Ridi, Radi, BGWT, SWMF। त्यसै गरी 44बाट SPIL, SMJC, SHEL, Upper, NICSI, SWBBL, NRN, EDBL, अपी र ALICL। 33बाट SPIL, SWBBL, LSL, Sign, GCIL, NSDL, SADBL, Tamor, HLI र CLI। त्यसै गरी 45बाट MFIL, SADBL, AHPC, NGPL, CHCL, MKHC, मेरो, NRN, अपी, HDHPC। त्यसै गरी 49बाट Upper, HDHPC, AHPC, HHL, NRN, SHEL, JFL, SPDL, NGPL र HIDCL। त्यसै गरी 34बाट AHPC, JFL, NMB, अपी, AHL, NRN, sorry NRM अनि SPDL, निफ्रा, HDHPC, upper. 42बाट HPPL, JFL, MEN, अपी, नबिल, जोशी, NGPL, DHPL, ICFC र ADBL। त्यसै गरी 57बाट NGPL, PFL, JFL, अपी, HDHPC, NRN, SHEL, Sign, Ridi र रुरु। त्यसै गरी 38बाट HLBSL, Sona, JFL, SIFC, SHEL, GCIL, Upper, NGPL, NRN र RLFL को टप डिस्ट्रिब्युसन भएको देखिन्छ। अब हामीले सबैभन्दा सस्ता कम्पनीको लिस्ट हेरौँ हरेक सेक्टरबाट। यसबाट हामीलाई चाहिँ कम्पनी चुज गर्न सजिलो होला। अहिले सस्ता कम्पनीमा चाम बढिरहेको छ। कमर्सियल ब्याङ्कमा एलटिपीको आधारमा सबैभन्दा सस्तो KBL, दोस्रोमा प्रभु, NIMB, LSL, 200 भन्दा तलका 1 2 3 4वटा मध्ये एउटा लिइराख्दा हुन्छ अहिलेको अवस्थामा भन्ने मलाई लाग्छ है मेरो कुरा। फेरि सबैभन्दा सस्तोको आधारमा पनि लिने यो पनि आधार हो भन्नुहुन्छ भने त्यसमा मेरो भन्नु केही छैन, नजाँदा पनि भयो। तर अहिले सस्तो कम्पनीमा चाम छ। अब यसमध्ये रोज्नुपर्छ मलाई भने मैले चाहिँ प्रभु ब्याङ्क रोज्छु। त्यसपछि गएर तपाईँको हाइड्रो पावरको सबैभन्दा सस्तो एलटिपीको आधारमा अहिले एचडीएचपीसी सबैभन्दा सस्तो छ, एकेजिसिएल दोस्रोमा सस्तो छ, एनएचपीसी तेस्रोमा सस्तो छ, जीएचएल चौथोमा सस्तो छ, अप्पर पाँचौँ, 200 भन्दा तलको एएसपीसीसम्म छ है। यसमध्ये तपाईँले कुनै एउटा वा दुईटा लिइराख्दा हुन्छ अहिलेको सिचुएसन हेरेर, चार्टबाट हेरेर है। इन्भेस्टमेन्टबाट एलटिपीको आधारमा सबैभन्दा सस्तो एचआरडिसिएल छ। मैले यसलाई पछिल्लो समय लिँदा हुन्छ भनेको थिएँ। एचआरडिसिएल र निफ्रामध्ये एउटा लिइराख्दा राम्रै हुन्छ भनेको थिएँ। स्टिल म त्यो कुरामा अडिग छु। माइक्रो फाइनेन्सबाट एलटिपीको आधारमा सबैभन्दा सस्तो एफएमडिबिएल छ 702, आरएसडिसी दोस्रोमा छ, दुईमध्ये आरएसडिसी मेरो प्रिस्क्राइब रहन्छ है। तेस्रोमा एनआइसिएल बिएसएल, एनयुबिएल चौथोमा, महँगोमा भन्दा अलिक सस्तोतिरै बढी हेर्दा हुन्छ अहिलेलाई। त्यसपछि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा एलटिपीको आधारमा सबैभन्दा सस्तो एनएलओ छ, किन्न पाइँदैन। सोना छ दोस्रोमा, सोना लिइराख्दा राम्रै हुन्छ भन्ने लाग्छ। त्यसपछि अर्को छ विकास ब्याङ्कबाट एलटिपीको आधारमा सबैभन्दा सस्तो भनेको जेबिबिएल, दोस्रोमा एसएडिबिएल, तेस्रोमा एमएलबिएल छ। यीमध्ये तपाईँले मुक्तिनाथ चौथोमा छ। मलाई चाहिँ एमएलबिएल ठिक हुन्छ भन्ने लाग्छ यो तिनवटा मध्येमा चाहिँ है। विकास ब्याङ्कबाट मेरो चोइस बताउँदैछु, तपाईँलाई सजिलो हुन्छ, आफ्नो निष्कर्ष आफै निकाल्ने हो है। फाइनेन्सबाट सबैभन्दा सस्तो प्रोफेल, एसएफसिएल दोस्रोमा छ, आरएलएफएल। अब चाहिँ मैले प्रोफेल भन्दा पनि अब प्रोफेल फेरि बढिसक्यो, अब एसएफसिएलतिर लाग्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ, यदि लाग्ने नै हो भने चाहिँ है। अरू सबै 400 भन्दा तलको जम्मा तिनवटा छ, त्यसमध्ये एसएफसिएल बेटर होला। होटलको कुरा गरौँ, एलटिपीको आधारमा सबैभन्दा सस्तो एसएचएल, तर यसको 10 रुपियाँ फेस भ्यालु हो, सस्तो भन्न मिलेन। सिटी सबैभन्दा सस्तो छ, यतैतिर लाग्दा हुन्छ सर्ट टर्म ट्रेडको लागि भन्ने लाग्छ है त। त्यसपछि लाइफको कुरा गरौँ, एलटिपीको आधारमा सबैभन्दा सस्तो एचएलआई हो, दोस्रोमा सूर्यज्योति लाइफ, तेस्रोमा आइएलआई। मैले आइएमआई लाइफ चाहिँ अहिलेको जोनमा एकदम बेस्ट देखिरहेको छु बाइको लागि। त्यसपछि अदर्सको कुरा गरौँ, अदर्समा एलटिपीको आधारमा एनआरएम सबैभन्दा सस्तो, एचआरएल दोस्रोमा छ, तेस्रोमा एनआरआइसी। मैले एचआरएल सबैभन्दा बेस्ट हुन्छ भन्ने लाग्छ। त्यसपछि ट्रेडिङको कुरा गरौँ, ट्रेडिङमा जम्मा दुईवटा कम्पनी छ, बिबिसी र एसटिसी। मलाई एसटिसी बेटर हुन्छ भन्ने लाग्छ। ल, अब सायद सबै भ्यायो, सबै सेक्टरबाट हामीले सस्ता कम्पनीहरू हेऱ्यौँ। कम्पनी रोजाइको एउटा आधार यो पनि हुन्छ, मैले भन्ने गर्छु। अब कुनै बेला मैले सबैभन्दा सस्ता कम्पनी 150-60 मध्ये एउटा लिइराख्नुहोस् भन्दाखेरि साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो, सस्तोको आधारमा पनि रोज्ने भनेर। मैले त्यति बेला हिमाल दोलखा एकदम सस्तो भएको थियो, के भन्छ एचडिएचपिसी लिइराख्दा हुन्छ भनेको थिएँ, निकै राम्रो बढेको छ। मैले फेरि त्यही मात्र बढेको छ भनेको होइन, अरू पनि बढेका छन् सस्तो मध्ये। कुनै फन्डामेन्टलले बढेको त होइन नि त, यो धेरै सस्तो भयो है, ओभर सस्तो भयो भनेर किनेका हुन् नि त। यो लेभलमा भनेको 128-30 को लेभलमा 30 रुपियाँ बढ्यो, पर्सेन्टको आधारमा लगाएर हेर्नुहोस्, निकै राम्रो पर्सेन्ट तपाईँलाई बनेको छ। अब 164मा त रेसिस्टेन्स छ, अब भन्ने कुरा भएन। त्यसकारण कहिलेकाहीँ समय अनुसार पनि आफ्ना रणनीतिहरू परिवर्तन गर्नुपर्छ। बजारमा न सधैँ फन्डामेन्टल चल्छ, न सधैँ तपाईँले भने जस्तो तपाईँ हामीले सोचे जस्तो लो क्याप मात्रै चल्छ होइन, न सधैँ सस्तो मात्रै चल्छ भन्नै सकिँदैन। यसमा एकजना वैज्ञानिकले भन्नुभएको थियो, के नाम गरेको, बजार विश्वमा बुझ्न नसकिने दुईटा कुरामध्ये एउटा सेयर बजार पनि भन्नुभएको थियो कि यो कुनै पनि लजिकले काम नगर्ने। त्यसकारण यसमा चाहिँ समय सन्दर्भअनुसार स्ट्राटेजीहरू हामीले परिवर्तन गर्दै जानुपर्ने हुन्छ, आफूलाई परिष्कृत र परिमार्जित गर्दै जानुपर्ने हुन्छ। मिड क्याप र लो क्यापहरू, हाई क्यापहरू चलिरहेका छन् अहिले पछिल्लो समय। यसको मतलब हाई क्याप पुरै घटिरहेका छन् त्यो पनि होइन, घट्ने सम्भावना हुनसक्छ लो क्यापहरू, तर लो क्यापमा पनि कस्तो घट्न सक्छ त भन्दा अत्याधिक रूपमा बढेका मात्रै है, थोरै बढेका छन् भने फेरि त्यसमा राम्रै बढोत्तरी देखियो। जस्तो तपाईँलाई मैले भनेको थिएँ पछिल्लो समय डोल्टी एमसिएचएल र बिडिसी भनेको थिएँ नि, अत्याधिक पहिल्यै बढेका थिएनन्, त्यही लेभलका कम्पनी 500को नजिकमा थिए, यिनीहरू चाहिँ तल थिए, त्यसकारण मैले वाचलिस्टमा राखेको थिएँ। यसरी कम्पनी फाइन्ड आउट गर्न सक्यौँ भने रिस्क रिवार्ड रेसियोमा हामी रिस्कभन्दा रिवार्ड बढी गेन गर्न सक्छौँ। अब नेप्सेको निष्कर्षतर्फ लागौँ। आज भोल्युम सहितको बजार बढोत्तरीले त्यति नेगेटिभ कुरा छैन। एउटा आशा के थियो, ग्याप अप फिल गर्छ कि भन्ने, त्यो भएन। त्यो भएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो कुरा हो। यति ग्याप अप फिल गरिदिएको भए, आज इन्ट्राडेमै पनि यति आएको भए र बढेको भए गजब हुन्थ्यो, प्राविधिक रूपमा पनि एउटा टेन्सन खलास हुन्थ्यो। तर यति धेरै भोल्युमसहित यत्रो ठुलो कारोबार रकमसहित बढेको छ, आत्तिनु परेन। 2300 त टच नै गरिहाल्यो। मौद्रिक नीति आउनुभन्दा अगाडि 2500 नै त नभनौँ है, 2300 त टच गर्यो। अब बजार स्ट्रङली बुलिस अब है, बियरिस यात्रा खतम। त्यो कुरा त मैले जब ब्याङ्कले जब बियरिस यात्रा खतम गरेको थियो, जब higher low confirm गरेको थियो, ब्याङ्कमा बुल सुरु भयो भनेर भनेको थिएँ, त्यही दिन नै नेप्सेमा स्ट्रङ बुल सुरु भयो भन्ने कुरा तपाईँहरूलाई अपडेट गराएको थिएँ मैले। रेगुलर सुन्नेहरूले त्यो कुरा तपाईँले सुन्नुभएको छ।
होला भन्ने लाग्छ। र नेप्सेमा हामी स्ट्रङली बुलिस छौँ। अब करेक्सन आउने लेभल भनेको एकदम ठुलै कुनै त्यस्तो न्युज ब्याड आयो, केही भयो, मौद्रिक नीति नराम्रो भयो भने पनि 2162 भन्दा तल झर्ने ठाउँ मैले देख्दिनँ है। सकेसम्म 2200बाट तल नजाला, यो ग्याप फिल गर्न कुनै कारणले नआउला भन्न सकिँदैन। नेप्सेमा हरेक कुरा ग्यारेन्टेड हुँदैन। अब स्ट्रङ रेसिस्टेन्सको एरिया भनेको 2389, 2389को लेभल चाहिँ लगभग लगभग नेप्सेले 2-3 दिनमै, भोलि नै पुरा पनि हुनसक्छ, त्यो लेभल हुन सक्ने देखियो। मौद्रिक नीति शुक्रबारसम्म आउने देखिन्छ होइन, बुधबार आज, भोलि बिहिबार भनेपछि भोलि प्रायः जसो बिहिबार घट्छ, तर भोलि घट्छ नै भन्न सकिँदैन है। भोलि चाहिँ आज धेरै ठुलो भोल्युमसहित बजार बढेको कारणले केही करेक्सन हुनसक्छ कतिपय कम्पनीहरूमा, त्यो स्वाभाविक कुरा हो। अब बढेपछि ट्रेडरहरूले प्रफिट बुक गर्छन्, गर्नु पनि पर्छ, तर इन्भेस्टमेन्टको लागि किनेका कम्पनी चुपचाप होल्ड गर्नुको विकल्प म देख्दिनँ। अहिले होल्ड गर्दा नै बेटर हुन्छ। यो लेभलमा चाहिँ तपाईँले केही हदसम्म प्रफिट बुक गर्दा भयो। तर जुन 2200को लेभलका सेलरहरू थिए नि, उहाँहरू लगभग सकिँदै जानुभएको अवस्था हो है। अस्ति हिजोको दिनमा बेच्नेहरूलाई पछुतो बनाएको छ बजारले, तर केही छैन, पछुताउनुभन्दा पनि this is a lesson भनेर अगाडि बढ्दा राम्रो हुन्छ। एउटा पाठ सिक्नुभयो, अब आफूलाई परिष्कृत र परिमार्जित गर्दै बजारमा रहिरहनुहोस्। मैले बजारबाट निस्किने बेला कहिल्यै भनेको छैन। अहिले पछिल्लो समय त बजारमा हामी बस्ने नै बेला हो, बस्ने नै बेला हो, कुनै पनि हालतमा बस्ने हो, विदिन सेक्टर रोटेसन हुँदै बस्ने, एउटा बेचेर अर्को किन्ने, तर एनी how बस्ने बेला हो भनेर चाहिँ भनिरहेको छु। स्टिल त्यो कुरामा म अडिग छु। जबसम्म बेरिस सेन्टिमेन्ट देखिँदैन तबसम्म हामी सेक्टर रोटेसन गर्दै, कम्पनी रोटेसन गर्दै बजारमा बसिरहनुपर्छ। अब हामी बुलिस यात्रामा छौँ। बुलको टुप्पो हेर्नुहोस् त, झन्डै झन्डै 3200, हामी छौँ 2300 होइन। अब बढ्ने ठाउँ त कति छ कति छ, र कस्ता कम्पनी बढ्छन्, जो कम बढेका छन् तिनीहरू बढ्छन् भन्ने कुरा चाहिँ सामान्य लजिक लगाउन सक्नु पर्यो। त्यसकारण हामीले आफ्नो लगानीको हिस्सा बिस्तारै बढी बढेका कम्पनीबाट बिस्तारै कम बढेकातर्फ बिस्तारै बिस्तारै सिफ्ट हुँदै जानु पनि पर्छ। बेला बेलामा प्रफिट बुक पनि गर्नुपर्छ र सही समयमा एग्रेसिभ बाई पनि अब गर्न सक्नुपर्छ, किनभने बजारले बुलिस सेन्टिमेन्ट देखाइसकेको छ। अब एउटा मात्रै प्रतीक्षा हो हाम्रो मौद्रिक नीति, त्यति मात्रै पोजिटिभ भइदियो भने किन्न डराउनु हुँदैन है। नेगेटिभ भयो भने त सानोतिनो करेक्सन आउला, तर त्यो पनि पोजिटिभ भयो भने चाहिँ हामीले प्रत्येक करेक्सनहरूमा किन्न सक्नुपर्छ, त्यो दम राख्नुपर्छ। अनि बल्ल तपाईँले पहिला लस गर्नुभएको थियो भने तपाईँ कमाउन सक्नुहुन्छ भन्ने निष्कर्ष रहन्छ। आफूलाई संयमित बनाउँदै नआत्तिकन नमात्तिकन अगाडि बढ्नुहोस्। यो चाहिँ सबैभन्दा छिटो र मिठो कमाउने क्षेत्र पनि हो। हस् त, तपाईँहरूसँग एकदमै बियरिस बजारबाट साथमा छु। तपाईँ भिडियोहरू हेर्न सक्नुहुन्छ। एकदमै बियरिस बजारमा म तपाईँहरूसँग छु। भिडियो बनाएर तपाईँहरूलाई निरन्तर तपाईँ हामी सँगै अगाडि बढौँ भनेर मोटिभेसन गर्ने व्यक्ति हो म चाहिँ भन्ने लाग्छ। र यो बुलिससम्म चाहिँ कमसेकम रहनेछु साथमा युट्युबमा। हस् त, बिदा हुन्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।